नरैनापुर गाउँपालिकामा चैत महिनाभित्रै दैनिक जसो आगालागीका घटना बढेर गाउँ नै सखाप भइरहेका छन्। केही दिन अघि मात्र आगालागी हुँदा वडा नम्बर 3 पुरै गाउँ सखाप भएको थियो भने 3 दिन पहिला आगालागी हुँदा उत्पादन भएका घर भित्र्याउने गहुँमा आगालागी हुँदा गहुँ बाली सखाप भएको थियो। नरैनापुर गाउँपालिका क्षेत्रभित्र निम्न वर्गका मानिस दैनिक काम गरेर गुजारा गर्ने मानिसहरूको बसोबास रहेको र अधिकांश घर कच्ची र फुसले छाएको हुनाले आगालागी हुने गरेको छ। गाउँघरमा आगालागी हुँदा छोराछोरीको विवाहदेखि नयाँ घर बनाउने सपना आगोसँगै अस्ताएको स्थानीयले बताउनुभयो।
हाँ, ये आग कैसे लग गया?
सर, यहाँ पच्छू टोला में लाग है एक ठोरे के बगरे में से एक मुसलमान के। और बिटिया के हम बिहार ठाने रहन, सारा सामान ले आए रहन बप्पा की बंदी होई जी तो ना कहीं मिली।
कब रहे बिटिया की शादी?
यही बैसाख कई गते देखो रहा हजूर का।
के भयो ल भन्नु त, के भयो?
जी बिटिया के बिहार ठाने रहन और सब सारा सामान ले आए रहन बाप की बंदी लाग जी तो ना लाई मिली तो सगरी कुछ मत से खाली बच्चे निकल पाइन है और कोई एक तिनका एक खटियो नहीं निकाल मिला।
घर पुरै जलेर नष्ट हुँदा बास बस्ने स्थान पनि रहेको छैन। न त लगाउने कपडा छ, न त खानलाई केही खाद्यान्न रहेको छ। आफ्नो घर आफ्नै आँखा अगाडि जलेर नष्ट भएको देख्दा पुरै गाउँमा नै रुवाबासी भएको छ। आगो लाग्दा सुरुमा केही थाहा नभएर पुरै गाउँ नै सखाप भएको अर्का एक स्थानीयले बताउनुभयो। खबर प्राप्त हुनसाथ नरैनापुर गाउँपालिकाको दमकल नेपालगञ्ज उपमहानगरपालिकाबाट 2वटा दमकल र कोहलपुर नगरपालिकाबाट 1वटा दमकल प्रयोग भएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय समुदाय, रेडक्रस लगायतको सक्रियतामा आगो नियन्त्रणमा आएको स्थानीयले बताउनुभयो।
आप लोगन के यहाँ कैसे पता चला?
नहीं रहे।
हम लोग तो घर पे नहीं रहे सर, हम लोग चले गए उधर गेहूं काटे, यहाँ घर पर आग लग गया, किसी को मालूम भी नहीं पड़ा कैसे लगा है कैसे नहीं।
घर पर नहीं रहे सर, जो सब हम जरिगा।
आपके घर में यहाँ कितना क्षति हुई है?
हाँ?
आपके घर में कितना क्षति हुई है आग लगने में?
अरे बहुत जो होएगा सबसे कम से कम कुछ नहीं तो 2-2.5 लाख के होगा।
आगलागीमा 3 जना व्यक्तिहरू सामान्य घाइते भएका छन्। घटना हुनासाथ उक्त प्रभावित स्थानमा विपद व्यवस्थापन समिति बाँकेबाट प्रभावित स्थानमा 40 थान टेन्ट, चिउरा 860 केजी, 250 केजी भुजा, 2400 पोका चाउचाउ, 1400 पोका बिस्कुट, 60 कार्टुन पानी पठाइएको छ। त्यसैगरी नरैनापुर गाउँपालिकाको तर्फबाट चामल 10 बोरा, दाल 25 केजी, चिउरा 25 केजी, दालमोठ 10 केजी र 10 कार्टुन पानी समेत पठाइएको छ। बाँकेको खोदवापुरबाट संवाददाता जागेश्वर सिंह थारूको रिपोर्ट।